हेलो हेलो, नमस्ते हजुरहरू सबैजनालाई स्वागत छ यो मेरो फेरि पनि अर्को सानो सानो भिडियोमा है। सबैजना सन्चै सन्चै हुनुहुन्छ होला आफ्नो आफ्नो जग्गामा है। अन्त म चाहिँ आज अलिक ढिलो ढिलो उठेर चिया सिया पनि मुख नधोई पिइसकेको छु है। तपाईँहरू पनि चियाहरू पिइसक्नुभयो होला। र म चाहिँ अब किचनतर्फ लागेँ है गाइस। आज चाहिँ हल्का फुल्का अलिअलि सानोतिनो काम छ बजार जाने। अन्त के कस्तो छ म तपाईँहरूलाई देखाउँछु है। केस पनि भताभुङ्ग भइरहेको छ, जस्तो उठेँ त्यस्तै म माथिपट्टि आएको छु। अन्त मेरो हस्बेन्ड पनि अघि नै आएर खानापिना बनाउँदै फोन चलाउँदै बसिरहेको रहेछ। यसरी फोन चलाउनु हुँदैन बिहान बिहान भनेर भन्दाखेरि त अनि तिमीले चाहिँ के चलाएको भनेर भन्छ होला, म त भन्दिनँ। ओके गाइस, सबैजना सन्चै हुनुहुन्छ होला है। ल अब हर डे लाइभमा त आउन सकिँदैन, सपनामा पनि लाइभ आएको मात्रै देखिरहेको छु, निन्द्रामा पनि एकदम गटङ टङ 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 लाइभमा बसेको मान्छेहरू र हाम्रो यो प्रदीप भाइलाई चाहिँ एकदम देखिरहेको हुन्छु म निन्द्रामा। अन्त कमेन्टहरू पनि बटङ टङ टङ आएको देख्छु। अन्त सातो जान्छ होला भनेर अलिक लाइभमा चाहिँ नबसेको है। टाइम पाएर म भरे भोलितिर लाइभमा बस्छु र पनि यस्तो सानोतिनो भिडियोहरू चाहिँ म तपाईँहरूको अगाडि ल्याइरहेको छु है। चाहिँ भर्खरै दाल बसाइरहेको छु, मेरो हस्बेन्डले चाहिँ खाना बसाइसकेको छ है। मैले चाहिँ दालमा चाहिँ फेरि भेन्डी हाल्यो भने एकदम दामी हुन्छ नि त। अनि मेरो बाहिर चाहिँ मान्छेहरू आइरहेको छ है, बात गर्दैछ। छ हो, उहिलेको गफ हुँदैछ यहाँ चाहिँ। म चाहिँ छिटो छिटो नुहाएर रेडी हुनु पर्यो, ढिलो होला फेरि टिस्टा जानु हो भन्दै कराउँदैछ पछाडिबाट, हेरेर हिँड लड्नु लागि भन्दैछ हो बुढाले। छिटो छिटो नुहाइधुवाइ गरेर चाहिँ दाल चाहिँ बसाइहालेँ, दालमा पानी बेसी हाल्यो भनेर चाहिँ गनगन गर्दैछ हो। अब म नुहाइधुवाइ गरेर चाहिँ रेडीमेडी भएर चाहिँ टिस्टा जाने हो साथीभाइ। यसो टिस्टामा गएर अलिकति हल्का काम छ है। म चाहिँ लु लगभग रेडी भइसकेँ, लगभग होइन, अब यहाँदेखिको त केही छैन। लुगाफाटा लगाएर हल्का स्किन पाउडर दलेर लिपस्टिकहरू लगाइसकेको छु। मैले खाना खाएको छुइनँ, लिपस्टिक लगाइहालेँ। ला हो, अब यस्तो गरेर यस्तो बिजोगले खानुपर्छ। लु टिस्टासम्मको यात्रा कस्तो हुन्छ हेरौँ है गाइस। लु गाइस, पैसा पैसा कोसँग छैन पैसा भन्ला जस्तो भयो त। यो चाहिँ पैसा चाहिँ मेरो अलिअलि रासन ल्याउने पैसा हो है। मेरो घरमा सानोबडे दोकान छ, त्यो दोकानको लागि चाहिँ अलिअलि सौदा सकिरहेको छ। भयो, ढिलो भयो, 10:30मा हिँड्ने भन्दै थियो, एकदम ढिलो भयो। मैले खाना पनि खाएको छुइनँ साथीभाइ हो। टिस्टा जानु नपाउने हो कि क्या हो, म अलिकति खाना खाइहाल्छु है गाइस। भोक चाहिँ हेभी लागिरहेको छ, तर हिँड्ने बेलामा चाहिँ त्यो प्रब्लम भइहाल्छ क्या, हिँड्ने बेलामा रुच्दै रुच्दैन खानेकुराहरू। लु हेर्न, क्यामेरामा हालेर देखाउनै पर्ने मलाई हो साथीभाइलाई। अन्त यी क्यामेरा बस्दिँदै बस्दिँदैन। हजुर जाने, ल ल पर्खिराख्नु ल तल, म तलै आउँछु। लु मेरो यो फर्सीको मुन्टा रहेछ, फर्सीको मुन्टासँग अलिकति दाल हालेर खान्छु। दाल चाहिँ मलाई त्यति मन पर्दैन, तर पनि घिउ र भेन्डी हालेकोले गर्दाखेरि बाक्लो यसरी क्या, उही बेसी खान सक्दैन। यस्तो हतारमा कहाँ रुच्छ नि खाना, जति भोक लागे पनि। ओके साथीभाइ हो है, तपाईँहरूलाई पनि यसो देखाउँछु भनेर बनाउनुको चक्करमा खाना खानु पनि ए यस्तो बिजोग छ अन्त। म चाहिँ खाना खाएकै साथीभाइ हो, जे जस्तो भए पनि हतारमा अब अलिकति खाएर जानु पऱ्यो, टिस्टामा त भात पाउने होइन। दालमा चाहिँ मैले मजाले मुसुरी दालमा चाहिँ घिउ हालेर बनाएको थिएँ नि त, भेन्डी र घिउ। च्याप्पिस। मेरो फेभरेट भनेको मुन्टा, मुन्टी चाहिँ पुरा मेरो फेभरेट हो, इस्कुसको मुन्टा, फर्सीको मुन्टा। लु गाइस, मैले खानासाना चाहिँ खाएँ, हतार न हुतार गरेर गाडीमै भात बोकेर हिँडेँ, मैले चाहिँ हतार भयो। म गएको ल, अहिले फोन गर्छु ल तल पुगेर। अलिकति खाना खाएँ मैले हो, के गर्ने, बुढोको बाइक त छ नि, अब साथीभाइसँग यसो गाडीमै ग्रुपमा जानु पऱ्यो भनेर चाहिँ बाइकमा नजाने भएँ। म चाहिँ हिँडेको साथीभाइ हो, घरदेखि निक्लेँ। अब अहिले ऊ पर जम्मा हुनु थालेछ पल्लोपट्टि भाउजू घरमा। अन्त त्यहाँनिर अब भेला भएर चाहिँ टिस्टा लाग्ने हो साथीभाइ। आज दिन अलिक राम्रो राम्रो छ, अलिक उग्रिँदैछ, घाम लाग्ला लाग्ला जस्तो पनि हुँदैछ हो। आज घाम लागे पनि हुन्थ्यो नि हौ। बाटोहरू के कस्तो छ टिस्टादेखि उता जाने हेर्नुपर्छ, नभएदेखि चाहिँ यसो कालिम्पोङतिर जानु पऱ्यो भनेर सोचिरहेको छ हामी दुईजना बुढाबुढी। हेर्नुपर्छ के कस्तो हुन्छ है। जस्तै छ हो। अन्त कता भाइ? ल ल। ऊ तपाईँलाई चाहिँ उहाँ खोजेको खोजेको रहेछ। ऊ यहाँ ऊ कहाँ आयो, आउँदै आउँदैन, अहिले भेट्छस् भन्छ मलाई हो। अघि आएको छौ भन्छु। लु साथीभाइ हो, हामी दुईजना दुईजना टाकटुक टुकटुक भेला भयो। अब यसो साथीभाइहरू पर्खेर घाराम घुरुम पिकअपमा चढेर जानुपर्छ गुटुङटुङ। आन्टे मेन्टेहरू। आमामामामा। आइज, आइज, किन डराएको? आइज। आमामामामा, छालो ठुलो उलु, छालो मुनि, तँ त बुढो भइसक्यौ अलिक, छोड न, म सानो बच्चालाई खेलाउँ भन्छु, यो पो मस्किबस्छ। उहाँ हेर्नु नि त। खै, खै, उता जा है। बिचमा मेरो लुगा मैला बनाउँछस् होला। पट्युसा। आइचे, के खाएको यस्तो पिष्ट खानु हुँदैन है। मम्मी खोइ भाइ, बहिनी? आमा खोइ? आमा? आमा।
भेला भएर अहिले यहाँनिर तिनजना भएको छ हो। टिस्टा किन गएको अरे भाउजू? ब्यागमा कति कति थुप्रेको छ निकाल्नु गएको अरे हो। आज चाहिँ सबै निकालेर ल्याउने अरे, कति थुप्रेको छ कुनि है। आज त पिकअपै रिजर्भ
ल्याउनुपर्छ।
आज चाहिँ पिकअपै रिजर्भ गरेर गएको छ हामी। भएको जति सबै लिएर आउने हो। भाउजू ज्याकेट यस्तो गरेरमा भन्नु न, घाम लाग्छ भनेर छिटो। हाम्रो प्यारी भाउजूले चाहिँ मलाई जिस्काइरहनुहुन्छ लाइभमा आउँदाखेरि, वही प्यारी भाउजू हुनुहुन्छ उहाँ चाहिँ एकदम। अन्त भरे चाहिँ आएर टक्क टिङरिङै लाइक सेयर चाहिँ गरेको हुनुपर्छ है मेरो भिडियोमा हो। ए, हामी भेला भयो है, अब चाहिँ पिकअप सिकअप एकदम रेडी छ है। ब्यागमा कति के पाउँछ पछाडि टन्नै भरेर ल्याउने भनेको होइन, आज पिकअप नै रेडी छ आज चाहिँ हो। क्याम्पर। क्याम्परमा रिजर्भ आज चाहिँ। ए, गाडी रेडी छ एकदम, बसिरहेको छ हामीलाई पर्खेर।
माथि
लु छोड छोड छोड, म पनि सिनियर सिटिजनमा है। हजुर दुइटै। क्या बोल्छु? हामी चाहिँ टिस्टा पुग नपुग हाई स्कुलमा आइपुग्यो है। अहिले चाहिँ टिस्टा पुग्न आँटेको छौँ अहिले चाहिँ। लु त बाटो चाहिँ एकदम दामी छ, आउनु होला। हाम्रो साथीभाइहरू एकदम सिरियस भएर बिलो के अरे सिरियस भएर के भन्छ, आज पैसा कति निक्लिने हो, गाडीमा अट्छ कि अट्दैन भनेर टेन्सनमा बसिरहेछ। भाउजू लुकेर हाँस्दैछ यहाँ। आइ आऊ लु, आजलाई एकछिन अहिले लास्ट तल एकछिन गएर अलिकति बनाउँछु, अन्त टालटुल गरेर हालिदिनु पऱ्यो। साथीभाइहरू यसो सब्सक्राइब पनि गरिदियो है युट्युबतिर।
हो कि यता फर्किनु पर्ने हो।
अन्त यता फेसबुकमा पनि यसो फलो गरेर यता सेयर गरेर यताउता के के आउँछ भ्याइ नभए जे पाए त्यही गरिदिनु होला है। हामी चाहिँ टिस्टा आइपुग्यौँ अहिले, टिस्टा झरेको। भ्लगले गर्दा बैलुन बन्द गर्नु बिर्सिसक्यो। यहाँनिर साइबरमा आइरहेको छ, साइबर के अब जेरक्स सेन्टरमा आएको छ है, जेरक्स हुँदैछ। अन्त मैले चाहिँ साथसाथै यहाँनिर मोबाइलको कभरहरू पनि अलिअलि लिनुपर्ने छ नि त, अलिअलि अरे एउटा मोबाइलको कभर हेर्नुपर्ने छ, सबै छैन मेरो मोबाइलको कभर है। अन्त यहाँनिर टेम्पर ग्लास पनि हुँदैछ। त्यहाँ पुलुक पुलुक हेर्दै के हाँस्दैछ, अलिक भेट्छस् जुलाई। यो ब्याङ्कमा आएर बसिरहेको छ है, ब्याङ्कमा अलिअलि काम भएकोले गर्दाखेरि हो अलिकति गरम गरम छ टिस्टामा चाहिँ। हाम्रो चाहिँ एसबिआई ब्याङ्क चाहिँ टिस्टा पर्छ हो। अहिले चाहिँ हामी अलिकति वेटिङमा बसिरहेको छौँ हो। अब हामी चाहिँ जाने भित्र। त्यही ब्याङ्कको काम सकेर अहिले दुईजना उसलाई पनि भेटेँ, ऊ पनि आज पछि पछि पछ्याउँदै। हामी चाहिँ यहाँनिर अब भेज मोमो खाने भनेर बसिरहेको छौँ। यता दिदीले सर्भ गर्नुहुँदैछ मोमो, भेज मोमो खानु बसिरहेको छौँ। मोमो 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 पार्टी।
उसको भाइहरू बस्छ।
मोमोको सुप हो, भेज सुप। यता देखाउनु, भेज सुप साह्रै टेस्टी हुन्छ। मलाई चाहिँ नन भेजभन्दा चाहिँ भेज नै मनपर्छ। नन भेज चाहिँ म मोमो खाँदिनँ नि त, मलाई मन पनि पर्दैन है। सुप चाहिँ आइसकेको छ फिलहाल, अब मोमो आउनु बाँकी छ। हेर्नु होला तातो तातो मोमो। वाउ, भेज मोमो चाहिँ यति स्वादिष्ट लाग्छ मलाई। केटीहरूले चाहिँ अघि खाइसकेर ड्यामै भएर ब्याङ्कमा बसिरहेको होला, ढाडेर हो। म चाहिँ भर्खर खाँदैछु। ओके, यहाँ पुच्का पनि रहेछ। पुच्का मिन्स पानीपुरी। पानीपुरी कति खान सक्छु हेरौँ, जति खान सकेँ त्यति नै खान्छु ल। एक प्लेट मोमो खाएर चाहिँ फेरि पुच्का पनि खाइदिएको है।